नमस्ते पोखरा, आज मसँग सञ्जल भाइ उड्न आउनुभएको छ। पोखराकै हुनु रहेछ, बाहिर बस्नु हुँदो रहेछ। सेकेन्डचोटि हो उहाँको, सेकेन्डचोटि, फोर्थचोटि हेर्नुहोस् है, फोर्थचोटि उड्दै हुनुहुन्छ।
फोर्थ। हजुर,
त्यही पनि उहाँको रहर मेटेको छैन। अब तपाईँहरू पनि साथीभाइहरू लिएर आउनु होला।
हो, वेदर एकदम पर्फेक्ट छ, एकदम एकदम रमाइलो लागेको छ दाइ।
कस्तो लाग्छ मेरो सञ्जल भाइ?
अलरेडी फ्लाइ गर्नुभन्दा अगाडिदेखि नै I am very excited.
ल ल ल, अब यो अगाडिको भिडियोमा सञ्जल भाइको एक्सपिरियन्स हेरौँला है। ल, thank you so much भाइ। हेलो सञ्जल भाइ, कस्तो लागिरहेछ?
Hello, एकदम रमाइलो भइरहेछ, एकदम मजा छ।
मजा आउँछ नि? चौथो टाइम हो, अब रक दाइसँगै मजा आउने भयो।
हजुर, रक्दैछ, मजा हुँदैछ।
हिमाल चाहिँ यतापट्टि हो भाइ है।
हजुर
अब हामी हेडिङ टु सारङकोट।
हजुर,
अब यो जिप सवारी गर्नु मन लाग्यो, यो बिल्डिङको यो होटलले गर्नुभयो।
त्यो नि गरेछु।
ए त्यही हो, ए उहिले नै बोनी हानिदिनु होला।
हजुर, ऊ त्यो भर्खरै सुरु हुने बित्तिकै अनि आएर। हजुर,
सही हो।
त्यो नयाँ होटल चाहिँ यो हो।
हजुर, यो हो जापानिजले बनाएको ऊ त्यो
ए, ऊ त्यो भन्नाले उही अगाडिको यो।
हो, त्यो जापानिजले बनाएको बुढोले त्यो बनाएपछि बल्ल यता फेरि हाम्रो नेपाली दाजुभाइले बनाउनु भयो।
ए, अनि बाराईले लिएको भनेको कुन हो?
हजुर,
बाराईले नि लिएछ।
सायद यसमा होला मिलेर गरेको। फेवाताल चाहिँ गरे है।
हजुर, एकदम चिल छ दाइ, डेन्जर रमाइलो भइरहेछ।
कस्तो लागिरहेछ? फोर्थ टाइम यो सारङकोट हो।
वेदर पनि यस्तो मजाले खुल्दैछ,
यो हात ओके गुड। अब भाइलाई सनराइज पनि हेर्न, हेर्नु ए सनराइज हेर्ने ठाउँ ठिक छ नि भाइ।
एकदम चिल छ दाइ।
अब बिस्तारै हामी लाग्छौँ है उता तालतिर।
हस् हस्।
फेरि बहिनीले कम्प्लेन हान्नु होला यार, फेरि के हो, के खिलाएर लिएर आयो, के भन्यो, बुढालाई धेरै उडाइदियो भन्ने होला फेरि।
को हो तिनीहरू चाहिँ? उ त्यो हो, उनीहरू चाहिँ उ त्यो अगाडिको हो।
हजुर, खोइ उहाँ त ल्यान्डिङ जानुभयो कि जस्तो लाग्थ्यो। हाम्रो टिमहरू गइसक्यो, तपाईँलाई अलि लामो मात्रै छोड्छु भनेर।
ए, हामी चाहिँ यता पामेतिर ल्यान्ड गर्ने हो।
हामी सिधा यता जाने, पामे उता हो, अहिले यता हो।
ए,
मेरो भाइ रिल्याक्स छ।
एकदम रिल्याक्स छ दाइ।
ल्यान्डिङ त्यहाँ तल हो है, त्यो ग्लाइडर हेर्नुभयो, एउटा त्यो हो, एउटा उता हो है।
ए हजुर,
माउन्टेन, ओ नाइस। फेवाले एन्ड हाम्रो सञ्जल भाइ।
कतिचोटि फ्लाइ गर्नुहुन्छ नि दाइ नर्मली एभरेज विकली?
अहिले त भाइ अहिले दिनको एकचोटि दुईचोटि हो, पहिला त तिनचोटि त मिनिमम हुन्थ्यो।
ए ए, सबभन्दा पिक सिजन चाहिँ कुन हुन्छ नि?
यही अक्टोबर नोभेम्बर हो, अब फेब्रुअरी मार्चबाट आउँछ।
अक्टोबर नोभेम्बर। ए,
तपाईँलाई
यो भनेको
अलिकति यो क्यामेरा यसलाई तलै राख्नुहोस् है, हात यता समात्नु, त्यसलाई तलै राख्नु, अझ तल राख्नु है। आरामले
2, 1, woo! That was good.
ल thank you so much मेरो भाइ, कस्तो लाग्यो तपाईँलाई?
एकदम गुड दाइ, thank you so much हजुरलाई।
Thank you so much ल भाइ।